स्थानीय तह उपनिर्वाचनका लागि आगामी मङ्सिर 2 गते उम्मेदवारी दर्ता हुने भएको छ। निर्वाचन आयोगले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि मङ्सिर 2 गते उम्मेदवारी दर्ता हुने जनाएको हो। आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद सापकोटाका अनुसार मङ्सिर 2 गते बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेदवारी दर्ताको समय रहेको छ। यसैगरी मङ्सिर 3 गते उम्मेद्वारको विरोधमा उजुरी दिन सकिनेछ भने 4 गते बेलुकासम्म उजुरी उप जाँचबुझ गरी निर्णय दिनुपर्नेछ। त्यस्तै मङ्सिर 5 गते दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिन सक्नेछन्। साथै सोही दिन उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुने प्रवक्ता सापकोटाले जानकारी दिनुभयो। त्यस्तै निर्वाचन चिन्ह पनि त्यसै दिन दिइनेछ। मङ्सिर 16 गते बिहान 7 देखि 5 बजेसम्म मतदान हुने आयोगले जनाएको छ। मतदान सुरु हुनुभन्दा 48 घण्टा अगाडि अर्थात् मङ्सिर 13 गते राति 12 बजेपछि प्रचार प्रसार निश्चित अवधि लागू हुने आयोगले विज्ञप्ति मार्फत जनाएको छ। आज देशैभर अस्वाभाविक मनसुनी वर्षा हुने भएको छ। नदी जलाधार क्षेत्रको मापन बस्तीमा सतर्कता अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। बंगालको खाडीबाट प्रवाह हुने जलवायुयुक्त हावाको साथै त्यस क्षेत्रमा बनेको न्यून चापीय प्रणालीको प्रभावका कारण आउँदो आइतबारसम्म मेघगर्जन र चट्याङसहित ठूलो र केही ठाउँमा अति ठूलो वर्षा हुने पूर्वानुमान छ। वर्षाको यो पूर्वानुमानलाई विज्ञहरूले सामान्य मनसुनी वर्षाभन्दा फरक चरित्रको रहेको भन्दै उच्च सतर्कता अपनाउनु पर्नेमा जोड दिएका हुन्। जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले विशेष गरेर नदी जलाधार क्षेत्रमा मुसलधारे वर्षा हुन सक्ने भएकोले जलाधार तटीय क्षेत्र र आसपासका राजमार्गमा फोर्स इभ्यालुएसन अर्थात् सरकारी निकायको हानि नोक्सानी रोक्न बल प्रयोग गरेर बस्ती खाली गर्ने वा गाडी सञ्चालनमा रोक लगाउनु पर्ने अवस्थासम्म आउन सक्नेतर्फ सचेत गराउनुभयो। यस्तै उहाँले धान भित्राउने समय पनि भएकोले काटिसकेको धान आज दिउँसोसम्म थन्क्याउन र नकाटेको धानलाई आइतबारसम्म यथास्थितिमा नै राख्न पनि सुझाव दिनुभएको छ। त्यसैगरी अत्यावश्यक बाहेकको लामो यात्रा नगर्न पनि विज्ञहरूले सुझाव दिएका छन्। जलवायु तथा विपद विज्ञ उप्रेतीले ठूलो वर्षाले बाढी, पहिरो र डुबानको समस्या निम्ताउने भएकोले यसबाट हुन सक्ने हानि नोक्सानी कम गर्न सरकारवाला निकायसँगै सर्वसाधारण पनि सचेत हुनुपर्नेमा जोड दिनुभयो। मौसम विज्ञान विभागले 56वटा जिल्लामा वर्षाको रेड अलर्ट जारी गरिसकेको छ। लुम्बिनी विकास कोषका पदाधिकारीमाथि हातपातप्रति राजनैतिक दलले गरे निन्दा। लुम्बिनी विकास कोषका पदाधिकारीमाथि निर्माण व्यवसायी सम्बन्ध व्यक्तिहरूबाट भएको हातपात र अव्यवहारप्रति विभिन्न 9 राजनैतिक दलहरूले निन्दा व्यक्त गरेका छन्। लुम्बिनी सांस्कृतिक नगरपालिकामा क्रियाशील दलहरूले बिहिबार एक प्रेस विज्ञप्ति जारी गरी राष्ट्रिय सभा सदस्यहरू सहभागी कार्यक्रम स्थलमै पुगेर हुल हुज्जत गर्दै कोषका उपाध्यक्ष, कोषाध्यक्ष र सदस्य सचिवलाई गाली गलोज गर्नुका साथै लछार पाछार गर्दै कुटपिट गरेको घटनाको निन्दा गर्दै दोषीलाई कारबाहीको माग गरेका हुन्। दलहरूले जिल्ला प्रशासनलाई सत्य तथ्य पत्ता लगाई समस्या समाधान गर्न समेत माग गरेका छन्। नेपाली काङ्ग्रेस लुम्बिनी सांस्कृतिक नगर सभापति बिन्दराम यादव, नेकपा एमाले लुम्बिनी सांस्कृतिक नगर समितिका उपाध्यक्ष मन्जु ढकाल, नेकपा माओवादी केन्द्र नगर अध्यक्ष महेन्द्र यादव, नेकपा एकीकृत समाजवादी नगर अध्यक्ष सफिउर रहमान अन्सारी, राष्ट्रिय स्वतन्त्र पार्टी नगर सचिव रमाकान्त वर्मा, राष्ट्रिय प्रजातन्त्र पार्टीका नगर कोषाध्यक्ष हिन्दराज यादव, जसपा नगर उपाध्यक्ष हुसेनी लोत, जनमत पार्टी नगर सचिव वजिउद्दिन मुसलमान र लोसपा नगर अध्यक्ष साफिक अहमद मुसलमानले हस्ताक्षर गरी विज्ञप्ति जारी गर्नुभएको छ। विभिन्न सञ्चार माध्यमहरूमा प्रकाशित प्रसारित समाचार र भिडियो अनुसार कोषका कोषाध्यक्ष ढुन्डीराज भट्टराई र सदस्य सचिव सानुराजा शाक्यमाथि हातपात र लछारपछार गरिएको छ। यस सम्बन्धमा जिल्ला प्रशासनलाई सत्य तथ्य पत्ता लगाई दोषीलाई कारवाही गर्न जोरदार माग गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा आन्दोलन गर्न र आफ्ना माग राख्न पाउनुपर्ने तर संवाद र सहमतिबाटै निकास निकाल्न सकिने अवस्था हुँदाहुँदै यस खालको घटनाले विश्वमा लुम्बिनीको गरिमामा आँच आउनेतर्फ समेत सबै पक्षलाई सचेत गराएको छ। दलहरूले लुम्बिनी विकास कोषलाई समेत निर्माण कार्य सम्पन्न गरेका निर्माण व्यवसायीलाई भुक्तानीको सहज वातावरण मिलाउन समेत आग्रह गरेका छन्। विश्व शान्तिको महान मानव महान गौतम बुद्धको पवित्र जन्मस्थललाई शान्तिमय बनाउन अनागरिक सामाजिक सङ्घ संस्था तथा व्यवसायी सबै दलहरूले आग्रह गरेका छन्। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा 1 खर्ब 36 अर्ब रुपैयाँ धेरै रेमिटान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार गएको वर्षको साउनमा भन्दा 18% बढेर रेमिटान्स 1 खर्ब 36 अर्ब 93 करोड रुपैयाँ पुगेको हो। अघिल्लो वर्षको साउनमा रेमिटान्स झण्डै 23% बढेको थियो। अमेरिकी डलरमा रेमिटान्स बढेर 1 अर्ब 2 करोड डलर पुगेको छ। पहिलो महिना साउनमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 36,928 जना रहेको छ। यो अघिल्लो वर्षको साउनको भन्दा 3,000 जनाले कमी हो। यस्तै पुनः श्रम स्वीकृति लिनेको संख्या 22,647 जना रहेको छ। यो अघिल्लो वर्षको साउनमा भन्दा 6,000 जनाले धेरै हो। यसैबीच साउन महिनामा मूल्यवृद्धि घटेको राष्ट्र बैंकको दावी छ। साउनमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति अर्थात् मूल्यवृद्धि 4.10% रहेको छ। अघिल्लो वर्षको साउनमा यस्तो मूल्यवृद्धि 7.52% रहेको थियो। साउनमा खाद्य तथा पेय पदार्थ समूहको मूल्यवृद्धि 6.17% र गैर खाद्य तथा सेवा समूहको मूल्यवृद्धि 2.94% रहेको छ। अघिल्लो वर्ष साउनमा खाद्य र पेय पदार्थमा 8.90% र गैर खाद्य वस्तुको मूल्यमा 6.62% वृद्धि भएको थियो। बुटवल उपमहानगरपालिकाले चाडपर्व नजिकैसँगै मासुजन्य पसलको अनुगमनलाई तीव्र पारेको छ। बुधबार गरिएको अनुगमनमा 7 मासु पसललाई जरिमाना गरिएको छ। पटक पटक स्वयंसेवक मात्रै मासु बिक्रीको लागि आह्वान गर्दा समेत अटेरी गर्ने 7वटा पसललाई 10-10 हजार जरिमाना गरिएको नगरपालिकाका पशु विकास शाखा प्रमुख झवेन्द्र प्रसाद बन्जाडेले जानकारी दिनुभयो। बुटवल मिट सप्लायर्स, ज्योति माइला मासु पसल, सापकोटा मासु पसल, न्यू पहाडिया मासु पसल, भान्जा मासु पसल, बन्जाडे मासु पसल र पहाडिया मासु पसललाई जरिमाना गरिएको शाखा प्रमुख बन्जाडेले बताउनुभयो। अनुगमनलाई उपमहानगरपालिकाले निरन्तरता दिने बताउँदै पहिलो पटक बधशालाको मासु नबेच्नलाई 10,000 जरिमाना गरिएको बताउनुभयो। साथै उहाँले दोस्रो पटक 25,000 र तेस्रो पटक अनुगमन गर्दा पनि बाहिर वध गरेका मासु बिक्री गरेको पाइएमा 50,000 जरिमाना हुने र त्यसपछि पनि वध नगरिएको बिक्री गरिएको पाइएमा पसल नै बन्द गरिने शाखा प्रमुख बन्जाडेले बताउनुभयो। बुटवल उपमहानगरपालिकाको बुटवलवासीको स्वास्थ्यप्रति विशेष संवेदनशील रहेको र अनिवार्य रूपमा बधशालामा वध गरिएको मासु मात्रै बिक्री वितरण गर्न र वध गरिएको मासु मात्रै उपभोग गर्न आग्रह गर्नुभयो। उपमहानगरपालिकाले लामो समयदेखि मासुजन्य वस्तु खसी बोका बधशालामा मात्रै वध गरेको बिक्री वितरण गर्नुपर्ने नियम लागू समेत गरिसकेको छ। अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिकाको वडा नम्बर 7 मा रहेको तारा खसेमा कोभिड-19 विरुद्धको खोप अभियान 2081 अन्तर्गत बुधबार तेस्रो दिन गाउँपालिकाको भगवती स्वास्थ्य संस्था मार्फत भगवतीको तारा खसेमा 84 जना नागरिकहरूलाई खोप लगाउने कार्य उत्साहपूर्ण रूपमा सम्पन्न भएको छ। महामारी कायम नै रहेको भन्दै स्वास्थ्य मन्त्रालयले खोप अभियान पुनः सञ्चालन गरेको हो। भगवती स्वास्थ्य चौकीका प्रमुख कमल श्रेष्ठले खोप लगाउन छुटेकाहरूलाई तत्काल पाएक पर्ने ठाउँमा गई खोप लगाउन आग्रह गर्नुभयो। साथै सिनियर अहेब कृष्णप्रसाद पौड्यालले कुनै पनि रोगलाई सामान्य रूपमा लिन नहुने कुरामा जोड दिनुभयो। यस्तै खोप लगाउने कार्यक्रममा दीपक पाण्डेयले कोभिड अझै पनि रहेकोले खोप लगाई सदुपयोग गर्न आग्रह गर्नुभएको अर्घाखाँचीबाट सहकर्मी सुजन नेउपानेले जानकारी दिनुभयो। रूपन्देहीको शुद्धोधन गाउँपालिका गाउँ कार्यपालिकाको आयोजनामा शुद्धोधनका लोक सांस्कृतिक सम्पदाहरू विषयक पुस्तक विमोचन गरिएको छ। गाउँपालिका कार्यपालिकाको कार्यालय मानपकडीमा एक समारोहका बीच गाउँपालिकाका अध्यक्ष विष्णुप्रसाद बस्यालले विमोचन गर्नुभएको हो। सहप्राध्यापक डाक्टर मुकुन्द शर्माद्वारा लिखित पुस्तकमा शुद्धोधन गाउँपालिकाको सामाजिक सांस्कृतिक बस्ती स्थिति, थारू जनजातिको सर्वेक्षण, लोक साहित्यको विधागत स्वरूप, माधोलन नाचको विधागत स्वरूप, लोकगाथाको विधागत स्वरूप, मगर तथा बाहुन समुदायका भजन तथा कला, मधेसी समुदायका प्रदर्शन कलालाई उतारिएको छ। भाग 1 को रूपमा पालिकाले प्रकाशन गरेको पुस्तकको विमोचन गर्दै अध्यक्ष बस्यालले गाउँपालिकाको विविधताको अवस्था दर्शाउनको लागि पुस्तक सहयोगी हुने विश्वास व्यक्त गर्नुभयो। रुकुम नारायण थारू, भागवत थारू, बसन्त राज बराल र पुष्पा अर्याल क्षेत्र कार्य सहयोग तथा दयाराम थारू र अशोक थारूको अनुवाद सहयोगमा पुस्तक तयार भएको लेखक डाक्टर शर्माले जानकारी दिनुभयो। लेखक डाक्टर शर्माले यसअघि 6 पुस्तक प्रकाशन गरिसक्नु भएको छ। कार्यक्रममा बोल्दै लुम्बिनी बौद्ध विश्वविद्यालयका अनुसन्धान विभाग प्रमुख प्राडा गीतु गिरीले लोक संस्कृतिले पालिकाको पहिचान कायम गर्न सहज हुने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा प्रमुख अतिथि समेत रहनुभएका उहाँले शुद्धोधन गाउँपालिकाभित्र रहेका संस्कृतिहरूको प्रचार प्रसार र स्थायित्वको लागि सहयोगी बन्ने बताउनुभयो। कार्यक्रममा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु बहादुर घरती, लुम्बिनी वाङ्मय प्रतिष्ठानका प्रमुख ऋषि आजाद, डाक्टर आजित खनाल, थारू कल्याणकारी शुद्धोधन अध्यक्ष बद्री थारू लगायतले बोल्नु भएको थियो।